नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सत्ता गठबन्धन फेरिने संकेतसँगै साना दलहरू कसलाई समर्थन गर्ने नगर्ने भन्ने विषयमा धमाधम निर्णय गरिरहेका छन्। जता सरकार उतै समर्थनवाला दलहरूबाटै अत्यासलाग्दो अस्थिरता भयो भन्दै ठूला दलले सत्ता सहकार्य गर्ने निर्णय गरेको दावी गरिरहेको बेला संविधान संशोधनदेखि अनेक लेपले राजनीति सञ्चित बनेको छ। सत्ता सहयात्रा गर्ने ठूला दलले गर्ने र स्थिरता दिने प्रश्नले आम रूपमा विश्वास, आशंका र प्रश्न पनि उब्जाएको छ। सत्ता सहकार्यलाई भ्रष्टाचार छोप्ने अस्त्र भन्न थालिएको छ। अनेक लालछना लाग्दै गर्दा सरकार गठनको प्रक्रिया संसदीय व्यवस्थामा हुने योभन्दा फरक भने पक्कै हुन्न, तर नैतिकता र इमान्दारिता भने अपरिहार्य ठानिन्छ, जुन हाम्रो देशमा अभावै छ। गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भएको नीतिगत भ्रष्टाचार र नक्कली शरणार्थी प्रकरण जस्ता विषयले ठूला दल नजिकिएको आरोप छ्यापछ्याप्ती छ। यसमा केही सत्यता पक्कै पनि छ। यसअघि कङ्ग्रेस एमाले उठाएका प्रश्न र यी प्रकरणमा गरिएको छानबिनको मागले पनि त्यो पुष्टि गर्छ। तर मुलुकलाई निकास दिन यस्तो कदम चालिएको हो भने त्यसतर्फ पनि सकारात्मक सोच्नुपर्ने हुन्छ। तर संविधान संशोधनको मुद्दा राखेर कङ्ग्रेस एमाले गर्न खोजेको राजनीतिले भने तरङ्ग पैदा गरिदिएको छ। कानुन निर्माण सामान्य बहुमतले हुने भए पनि विधायकीले बनाएको कानुन त्रुटि र नीतिगत भ्रष्टाचारमा पनि पुग्ने रहेछ भन्ने कुरा गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने कानुनले नै पुष्टि गरिसकेको छ। यसर्थ ठूला दलको सहयात्रा सुशासन र समृद्धिका आधार पहिल्याउने गरी होस्। ठूला दलले सत्ता सहकार्य गर्छु भनिसकेपछि मुलुकमा नाममा सम्बोधन गर्दै विश्वासको मत भन्दा पनि पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नु प्रधानमन्त्री प्रचण्डका लागि श्रेयस्कर होला। संविधान त प्रधानमन्त्रीलाई प्रक्रियामा जाने पूर्ण अधिकार छ, तर अर्याइले भन्दा सत्ताबाट बाहिरिएर बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्दै गिरिबन्धु, नक्कली शरणार्थी जस्ता थुप्रै प्रकरणमा अनुसन्धान वा आयोग गठनको माग गर्दा देशलाई लाभ हुने देखिन्छ। सत्ता अस्थायी हो, यो मानसिकताबाट सबै दल र नेताहरूले सोचुन्।
अब न्युज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत सामना गर्ने भएपछि लम्बियो ओलीको सत्तारोहण। कांग्रेस एमालेलाई गलाउन सरकार आक्रामक बन्ने सम्भावना, एमाले सरकारबाट बाहिरियो।
स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा।
गिरिबन्धु प्रकरणमा आम्ने सामने भएका कांग्रेस एमाले सत्ता सहकार्यसँगै के गर्लान् भन्ने आशंका चुलियो। गिरिबन्धुसँगै नक्कली शरणार्थी प्रकरण पनि ओझेलमा, सत्ता स्वार्थले अपराध लुक्ने खतरा।
म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्रीको प्रतिवेदनले परकम्प बढ्दै बैठकमै कालो टेप लगाउनेदेखि अस्वाभाविक व्यवहार देखाएको भन्दै असन्तुष्टि, महामन्त्रीबारे निर्मम बन्ने रासोपाको संकेत। केन्द्रको सत्ता समीकरण फेरिएपछि प्रदेशमा पनि कांग्रेस एमाले थाले सरकार निर्माणको तयारी। मधेसमा भने अर्को दलको साथ लिनै पर्ने बाध्यता, प्रदेश केन्द्रको छायामै रणबन्द। र भैरहवाको विशेष आर्थिक क्षेत्र सेसका प्लट भाडामा उद्योगीले दुखाए चित्त। उद्योग मैत्री ऐन कानुन निर्माणको माग, उत्पादित वस्तुको बजारीकरणमा समस्या भएको गुनासो।
सेजको जुन नियम छ, त्यो नियम ऐन बनाउनु भएको छ, त्यसलाई हुबहु कार्यान्वयन गरिदिनुहोस्, यहाँ उद्योग सञ्चालन हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। एमाले कांग्रेस मिलेर सरकार निर्माण गर्ने निर्णय गरेपछि प्रधानमन्त्री प्रचण्डले संवैधानिक बाटोबाट विश्वासको मत परीक्षण गर्ने निर्णय पार्टीबाटै गराएका छन्। एमाले कांग्रेसले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न अपिल गरे पनि संवैधानिक व्यवस्था अनुसार अघि बढ्ने मोडमा रहेका प्रधानमन्त्री प्रचण्डले कस्तो राजनीतिक जोखिम निम्त्याउन सक्लान्, आशंका थप बढेको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले तत्काल पदबाट राजीनामा नदिने भएका छन्। पार्टी पदाधिकारी बैठकले नै राजीनामा नदिने बरु विश्वासको मतको सामना गर्ने निर्णय गरेको छ। यसले प्रचण्ड थप समय सरकारमा रहने स्थिति संवैधानिक रूपमै सहज छ।
उसो त एमाले कंग्रेसले सत्ताबाट मार्ग प्रशस्त गर्न आग्रह गरिरहेका छन्। उनीहरूले राजीनामा दिन दबाब दिएका छन् भने समर्थन फिर्ताका लागि समेत निर्णय गराएका छन्। कंग्रेसले कार्य सम्पादन समिति बैठकबाटै एमालेसँगको सहमतिलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ भने राजीनामाको अपिल समेत गरेको छ।
सबभन्दा ठुला दलहरू दुईटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा सम्माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
कंग्रेसले जस्तै एमाले पनि मार्ग प्रशस्तको अपिल मंगलबार नै गरेको थियो। सचिवालय बैठकबाट एमाले राजीनामाको आह्वान पनि गरेको छ।
यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा नदिने मुड बनाएपछि एमाले सरकारबाट आफ्नो मन्त्रीलाई फिर्ता समेत बोलाएको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै एमाले मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री प्रचण्डलाई अबको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता भने आइलागेको छ।
सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ प्रतिवाद गर्ने।
सत्ता गठबन्धनमा उथलपुथल आए पनि माओवादी केन्द्र परिपक्व स्थिति बन्ने समय लिनकै लागि राजीनामाबाट हच्किएको छ। 30 दिनसम्म राजनैतिक रूपमा कुनै मोड आउन सक्ने अपेक्षामा रहेको माओवादी केन्द्रले गर्ने निर्णय र अबको बाटो भने कति सहज होला त्यो हेर्न बाँकी छ। सरकारको संकेत। पदबाट राजीनामा नदिने मोडमा पुगेपछि प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूलाई बोलाएर नियमित काम गर्न निर्देशन दिएका छन्। मन्त्रीलाई निर्देशन दिनुअघि प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग लामो समय छलफल गरे। त्यो छलफलमा उनीहरूबीच निर्मम भएर भ्रष्टाचारका फाइलमाथि अघि बढ्ने सहमति जुटेको बताइन्छ। यता रविले पनि निर्मम भएर अघि बढ्न खोज्दा समीकरण फेरिएको अभिव्यक्ति दिएका छन्।
एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो, यो संविधान जोगाउन खोजेको, कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ।
रविले यस्तो अभिव्यक्ति दिनुअघि पार्टी बैठक राखेर नयाँ गठबन्धनमा सहभागी नहुने निर्णय गराइसकेका थिए। प्रधानमन्त्रीले राजीनामा नदिएसम्म वा संवैधानिक प्रक्रियाले दिने समयसम्म सरकारमै रहने निर्णय रासोपाको छ।
अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ।
रासोपालाई एकीकृत विचार बनाउन सहज बनेपछि प्रधानमन्त्री प्रचण्डले अब कस्तो कदम चाल्छन् भन्ने विषय चासोमा छ। उसो त सत्ता विमुख भएको झोक प्रचण्ड र रवि लामिछानेले विभिन्न फाइलबाट सुरुवात गर्ने संकेत समेत उत्तिकै बढ्दो क्रममा छ। सरकारले नयाँ फाइलमाथि हात हाल्ने र शीर्षहरूको नाममा बदनामी मात्रै हुने डर उत्तिकै छ। एक महिनामा के होला? संवैधानिक व्यवस्था र प्रक्रिया अनुसार अघि बढ्ने भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई जानकारी गराएका प्रधानमन्त्री प्रचण्डले अबको एक महिनालाई सत्ता समीकरणको अङ्कगणित आफ्नो पक्षमा पार्ने कोसिस भने गर्ने सम्भावना छ। नेकपा एकीकृत समाजवादीका माधव नेपाललाई अघि सारेर प्रचण्डले नयाँ खेल खेल्ने सम्भावना बलियो भए पनि तत्काल यो सम्भव नभए उनले विभिन्न फाइलको धुलो झार्ने प्रयास गर्ने सम्भावना छ। एक महिनाभित्र पुराना र केही नयाँ फाइलको धुलो झार्दा मात्रै पनि ठूलो हलचल आउने त्रास एमाले कंग्रेसभित्र छ। उसो त अहिलेको यो सत्ता गठबन्धन नै गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिन पुगेको छ। शङ्का र जनतामा देखिएको आक्रोशलाई उनीहरूले सेन्टिमेन्टका लागि मात्रै भए पनि यस्तो कदम चाल्न खोजे त्यो नयाँ हुने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। सोमबार मध्यरातमा नेपाली कांग्रेससँग सत्ता समीकरणको सहमति भएपछि मंगलबार बसेको एमाले पदाधिकारी बैठकले प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आह्वान गरेको थियो। तर प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने बरु संसदको सामना गर्ने बताएपछि एमाले प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। प्रचण्ड नेतृत्वको सरकारमा एमालेका 8 जना मन्त्रीहरू रहेका छन्। प्रचण्ड क्याबिनेटमा एमालेबाट उपप्रधान तथा भौतिक पूर्वाधार एवं यातायात मन्त्री रघुवीर महासेठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाह, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, खानेपानी मन्त्री राजेन्द्र कुमार राई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी र रक्षा मन्त्री हरिप्रसाद उप्रेती रहेका छन्। सरकारबाट फिर्ता लिने पार्टीको निर्णयपछि एमाले मन्त्रीहरू ओली निवास बालकोट पुगेका थिए। एमाले नेतृत्वमाथि अनेक टिप्पणी गर्दै प्रश्न गरिरहेको प्रतिपक्षी कांग्रेस सत्ता पक्ष बन्ने कसरतमा जुटेको छ। एमालेलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जोडेर तथा नाम गरिरहेको कांग्रेसले सत्ता सहकार्यसँगै गिरिबन्धु प्रकरणमा प्रश्न गर्ला, यो विषयमा जवाफको पर्खाई बढेको छ। एक रिपोर्ट।
झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न दिने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट निर्णय गराउँदै संसदबाट कानून नै पारित गरे। त्यसपछि गिरिबन्धुको जग्गामा भूमाफियाले चलखेल गर्ने शङ्कासहित सर्वोच्चमा परेको मुद्दाको फैसलाले सरकारी सम्पत्ति हुने गरी फैसला गरेपछि तरङ्ग पैदा गरिदियो। कानून बनाएर जग्गा सट्टा भर्ना गर्न दिने निर्णयको नियमित बचाउ गर्दै केपी ओलीले दिने भाषणमा कंग्रेसमाथि गम्भीर प्रहार हुन्थ्यो। ओलीले कंग्रेसले नै गिरिबन्धुको जग्गा बेचेर खाएको आरोप लगाइरहेका थिए।
51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने यो हुन्छ। पार्लियामेन्ट भने त्यही हो।
ओलीले यस्तो आरोप लगाएपछि कंग्रेसले यसको कडा प्रतिवाद गर्न थाल्यो। अझ कंग्रेस सभापति शेरबहादुर देउवाले नै गिरिबन्धु प्रकरणमा ओलीलाई कडा शब्दमा जवाफ फर्काए।
काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ उहाँलाई?
देउवाले ओलीमाथि यस्तो प्रश्न गरे पनि कंग्रेस एमाले बीच घोचपेच चलिरह्यो। कंग्रेस नेताहरूले गिरिबन्धु जग्गा प्रकरणमा छानबिनको माग गर्नेदेखि एमाले नेतृत्वमाथि प्रश्न गरिरहे।
गिरिबन्धु प्रकरणमा यदि काङ्ग्रेसले कमिसन खाएर कुनै जग्गा बेचेको एक टुक्राको माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे। म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
कंग्रेस नेताहरूले गिरिबन्धु जग्गा प्रकरणमा प्रश्न गर्दै जुहारी नै खेल्न थालेपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले पनि कंग्रेसलाई कडा शब्दमा प्रहार गरेको देखिन्छ।
लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु।
एमाले माफी माग्नुपर्ने भन्दै चेतावनी नै दिएपछि कंग्रेसले प्रति उत्तर दिँदै के को माफी माग्नुपर्ने भन्दै कंग्रेसले उल्टै प्रश्न गरेको थियो।
समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ, त्यसप्रति हामी सशङ्कित छौँ।
यसरी कंग्रेस एमाले बीच गिरिबन्धु प्रकरणमा लामो समय चलेको चर्काचर्की र सुशासनको नारा अब सत्ता सहकार्यसँगै कस्तो मोडमा पुग्ला जनताले पर्खिने अवस्था बनेको छ। तर संविधान संशोधनदेखि भ्रष्टाचार अन्त्य, सुशासन लगायतका विषयमा सम्झौता भएको दावी गरिएको एमाले कंग्रेस गठबन्धनले के गिरिबन्धु टी स्टेट प्रकरणलाई छानबिनको दायरामा ल्याउने आँट गर्ला? सम्भावना अत्यन्तै कम छ। उसो त यो गठबन्धनलाई गिरिबन्धु जग्गा प्रकरणदेखि नक्कली शरणार्थीमा समेत सर्वसाधारणदेखि धेरैले प्रश्न गरिरहेका छन्। ठूला दलहरू मिलेर सरकार चलाउने विषयमा ठूला विमति नदेखिए पनि गठबन्धनको मुख्य उद्देश्यमाथि नै गम्भीर शङ्का गर्न थालिएका कारण यस्ता प्रश्नले अब कंग्रेसमा युवा नेताको छवि बनाएका र एमालेमा पनि प्रश्न गर्नेहरूमाथि प्रतिप्रश्न आउने पक्का छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सत्ताच्युत हुने तर्खरमा मात्र छैन, पार्टीभित्रै आन्तरिक कलह उत्कर्षमा पुगेको छ। पार्टी सभापति रवि लामिछानेको सबैभन्दा निकटका विश्वासपात्र मानिएका महामन्त्री मुकुल ढकाल रवि विरुद्ध खरो उत्रिएका छन्। ढकालको रोषपूर्ण पत्रले लामिछाने प्रवृत्तिलाई उधाङ्गो पारेको छ। ढकाल भने पार्टीमा बोल्ने स्वतन्त्रता समेत नभएको भन्दै पार्टी केन्द्रीय समिति बैठकमै कालो टेपले मुख टालेर उपस्थित भएका छन्। एक रिपोर्ट।
गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई केही समयअघि भौमान भन्ने शब्द सामाजिक सञ्जालहरूमा ट्रोल नै बनेको थियो। उनले जेसुकै गरे पनि स्वीकार गर्ने भक्तहरू भएको भन्दै आलोचनात्मक रूपमा भगवान भनेर व्यङ्ग्य गरिएको थियो। लामिछाने विगतमा सञ्चार क्षेत्रमा हुँदा राजनैतिक दलका नेताहरूलाई सत्तो सराप गर्थे, तर उनै रवि राजनीतिमा प्रवेश गरिसकेपछि सञ्चार क्षेत्रकै धज्जी उडाउने तहमा पुगे। लामिछाने नेतृत्वको पार्टी सरकार बाहिर हुँदा सरकारको उस्तै गरी गाली गरे। सरकारमा भएपछि फेरि प्रतिपक्ष दललाई गाली गलौज गर्न थाले। पहिलो पटक भारी मतले चितवनबाट निर्वाचित भएदेखि नै विभिन्न विवादमा पर्ने गरेका लामिछाने नयाँ नागरिकता बनाएर दोस्रो पटक निर्वाचित भएपछि पनि विवाद रहित भएनन्। सहकारीको बचत अपचलन गरी फरार रहेका जीबी राई समूहमा रहेकै कारण गृहमन्त्री भएर पनि उनीप्रतिको शङ्का दूर हुन सकेन। त्यसैले उनी संलग्न भएको भनिएको सहकारीको अध्ययन गर्न संसदीय विशेष छानबिन समिति नै बनेको छ। यही बीचमा सभापति लामिछाने विरुद्ध उनकै सबैभन्दा नजिकका पार्टी महामन्त्री डाक्टर मुकुल ढकाल मैदानमा उत्रिएका छन्। विभिन्न 38 जिल्ला भ्रमण गरी ढकालले जनताको राय समेटिएको प्रतिवेदन तयार पारेर असार 12 गते सभापति लामिछानेलाई बुझाएका थिए। पार्टी सभापतिलाई सचिएर अघि नबढे पार्टीको आकार खस्किएर जाने भनी सुझाव सहितको प्रतिवेदन बुझाएपछि उल्टै पार्टीको अनुशासन आयोगले स्पष्टीकरण सोध्यो। ढकालको प्रतिवेदन गुपचुप राखियो। पार्टी केन्द्रीय समितिमा समेत प्रस्तुत नहुने भएपछि आफू विरुद्ध षड्यन्त्र भएको भन्दै मैदानमै उत्रिएका उनी बुधबारको पार्टी केन्द्रको बैठकमा समेत मुखमा कालो टेप लगाएर पार्टी नेतृत्व निरङ्कुश बनेको संकेत गरेका छन्। आफूहरू सबै मिलेर पार्टीलाई यहाँसम्म ल्याइ पुर्याएको भए पनि जस रविले मात्रै लिने गरेको ढकालले आक्रोश पोखेका छन्। त्यसैले उनले रविको पार्टी मात्रै बनाउने कि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने भन्ने प्रश्न गम्भीर रूपले उठाएका छन्। आम रूपमा नै भौमानको उपमान पाएका लामिछानेको प्रवृत्तिप्रति पार्टीभित्र आवाज उठ्छ कि ढकालको जस्तै अरू सबैको मुख टालिन्छ, त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केन्द्रमा सत्ता समीकरण फेरिने भएपछि प्रदेश सरकारको नेतृत्व पनि परिवर्तन हुने भएको छ। माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारमा नेतृत्व गुमाउने निश्चित भएको छ भने पहिलोपटक प्रतिपक्षको बेन्चमा पनि पुग्दैछ। बागमती प्रदेशमा पनि माओवादी केन्द्रको सरकार अल्पमतमा परेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वमा एकीकृत समाजवादी रहने छैन। एक रिपोर्ट।
केन्द्रमा नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धनको नयाँ सरकार गठनसँगै सातै प्रदेश सरकारमा पनि सोही अनुसार सत्ता समीकरण फेरिनेछ। 4 महिना अघि मात्रै माओवादी केन्द्र, एमाले, नेकपा एकीकृत समाजवादी लगायतका दलको गठबन्धनमा बनेका प्रदेश सरकार पनि अब नयाँ सरकार गठनको प्रक्रिया अनुसार अघि बढ्नेछन्। सहमति अनुसार कोशी, लुम्बिनी र कर्णाली प्रदेशमा एमालेको सरकार बन्नेछ भने बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व कंग्रेसले गर्नेछ। मधेस प्रदेशमा भने कंग्रेस र एमाले सरकार बनाउन माओवादी वा मधेस केन्द्रित कुनै दलको साथ लिनुपर्नेछ। यस्तो छ प्रदेशको अङ्कगणित। कोशी प्रदेश, प्रदेशसभा सदस्य संख्या 93, एमाले सदस्य संख्या 40, कंग्रेस सदस्य संख्या 29, एमाले कंग्रेस जोड्दा 69, सरकार बनाउन आवश्यक संख्या 47। मधेस प्रदेश, प्रदेशसभा सदस्य संख्या 107, एमाले सदस्य संख्या 25, कंग्रेस सदस्य संख्या 22, एमाले कंग्रेस जोड्दा 47, सरकार बनाउन आवश्यक संख्या 54। बागमती प्रदेश, प्रदेशसभा सदस्य संख्या 110, एमाले सदस्य संख्या 27, कंग्रेस सदस्य संख्या 37, एमाले कंग्रेस जोड्दा 64, सरकार बनाउन आवश्यक संख्या 56। गण्डकी प्रदेश, प्रदेशसभा सदस्य संख्या 60, एमाले सदस्य संख्या 22, कंग्रेस सदस्य संख्या 27, एमाले कंग्रेस जोड्दा 49, सरकार बनाउन आवश्यक संख्या 31। लुम्बिनी प्रदेश, प्रदेशसभा सदस्य संख्या 87, एमाले सदस्य संख्या 29, कंग्रेस सदस्य संख्या 27, एमाले कंग्रेस जोड्दा 56, सरकार बनाउन आवश्यक संख्या 44। कर्णाली प्रदेश, प्रदेशसभा सदस्य संख्या 40, एमाले सदस्य संख्या 9, कंग्रेस सदस्य संख्या 14, एमाले कंग्रेस जोड्दा 23, सरकार बनाउन आवश्यक संख्या 21। सुदूरपश्चिम प्रदेश, प्रदेशसभा सदस्य संख्या 53, एमाले सदस्य संख्या 10, कंग्रेस सदस्य संख्या 19, एमाले कंग्रेस जोड्दा 29, सरकार बनाउन आवश्यक संख्या 27।
कंग्रेस र एमालेका बीचमा सत्ता समीकरण बनेसँगै माओवादी केन्द्रले बागमती प्रदेश र लुम्बिनी प्रदेश सरकारको नेतृत्व गुमाउने भएको छ। समीकरण अनुसार सरकार बन्ने प्रक्रिया सुरु भएपछि हाल मुख्यमन्त्री रहेका माओवादी केन्द्रका शालिग्राम जमरकटेल सत्ता बाहिर हुनेछन्। त्यस्तै माओवादी केन्द्रका जोखबहादुर महरा नेतृत्वको लुम्बिनी प्रदेश सरकार पनि ढल्नेछ। सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्वमा एकीकृत समाजवादी रहने छैन। मुख्यमन्त्री दीर्घबहादुर सोडारी पनि सरकारबाट बाहिरिनु पर्नेछ। हाल कोशी प्रदेशमा एमालेका हिक्मत कुमार कार्की नेतृत्वको सरकार छ भने गण्डकी प्रदेश सरकारको नेतृत्व कंग्रेसका सुरेन्द्र राज पाण्डेले गरिरहेका छन्। कर्णाली प्रदेशमा एमालेका यामलाल कणेल नेतृत्वको सरकार छ। राजनीतिक अस्थिरता बढेकाले संसदका दुई प्रमुख ठूला दल एकै ठाउँमा उभिएको एमालेको तर्क छ। प्रदेशमा देखा परेको भद्रगोल पनि त्यसैको परिणाम भएको भन्दै एमाले कंग्रेसले प्रदेशको अवस्थाले संघीयतामाथि प्रश्न उठ्नु र त्यसले संविधानलाई नै खतरामा पार्ने अवस्था आउनुको रूपमा विश्लेषण गरेका छन्। आम नागरिकले प्रदेश सरकार बोझिलो, औचित्य नभएको र भविष्य खतरापूर्ण रहेको भनेर प्रश्न उठाइरहेको बेला दुई प्रमुख ठूला दलको सहकार्यमा प्रदेश सरकारले आफ्नो भूमिका प्रमाणित गर्ला, यो चासोको विषय हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट लिसा रियाल, काठमाडौँ।
राष्ट्रिय सहकारी विकास ब्याङ्कका अध्यक्ष केबी उप्रेतीलाई प्रहरीले पक्राउ गरेको छ। उप्रेतीलाई बुधबार दिउँसो बालाजु क्षेत्रबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेले जानकारी दिएका छन्। सहकारीको बचत हिनामिना गरेको अभियोगमा उप्रेतीलाई प्रहरीले पक्राउ गरेको हो। उप्रेती आइडियल यमुना बहुद्देश्य सहकारी संस्थाको सञ्चालक पनि हुन्। उक्त सहकारीलाई पनि समस्याग्रस्त सहकारीका रूपमा घोषित गरिएको थियो। वर्षा लागेसँगै कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 10मा सुरक्षित घर निर्माण गरिएको छ। कुदिया कबरमा पक्की बाँध निर्माण गर्न केन्द्र सरकारले आवश्यक बजेट नछुट्याएपछि स्थानीय सरकार र सङ्घ संस्थाको पहलमा जैविक बाँध निर्माण कार्य पनि जारी राखिएको छ। एक रिपोर्ट।
कञ्चनपुरमा हरेक वर्ष महाकाली नदी र जोगबुढा नदीको पानीको बहावले कुटिया कबर गाउँ नै डुबाउने गर्दछ। प्रत्येक वर्ष डुबानको समस्या भोग्दै आएका स्थानीयलाई कसरी ज्यान जोगाउने भन्ने चिन्ताले वर्षेनी पिरोल्छ। वर्षेनी डुबानमा पर्ने भएकाले यो ठाउँमा पक्की बाँध निर्माण गर्न स्थानीयले माग गर्दै आएका छन्। तर केन्द्र सरकारले पक्की बाँधका लागि आवश्यक बजेट नछुट्याएपछि नेपाली सेनाको शीघ्र प्रभावी परियोजना तथा अन्य विभिन्न सङ्घ संस्थाको सानो बजेटबाट सेफ हाउस निर्माण थालिएको छ। श्रीदल गुल्म शीघ्र प्रभावी परियोजना अन्तर्गत सेनाले 8वटा पृतनामा 2 करोड रुपैयाँ विनियोजन गरेको थियो। सोही परियोजना अन्तर्गतको 20 लाख बजेटले एउटा सेफ हाउस निर्माण गरिएको हो। कुटिया कभर बाढीको उच्च जोखिममा रहेको क्षेत्र हुनाले यो परियोजना दोधारा चाँदनीमा हालिएको र यसको संरक्षणमा सबैको भूमिका आवश्यक रहेको सेनाको भनाइ छ।
जहाँ प्रत्यक्ष रूपमा चाहिँ यसको चाहिँ इम्प्याक्ट निस्किन्छ भन्ने उद्देश्यले प्रोजेक्टहरू सिलेक्सन गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ। भलै हामीसँग धेरै पैसा त हुँदैन, तर हामीसँग भएको जनशक्ति र त्यसैले चाहिँ कहाँ आवश्यकता चाहिँ ऊ हुनसक्छ र विशेष गरी नगरपालिका छ भने नगरपालिकासँग अथवा गाउँपालिकासँग अथवा चाहिँ वडासँग र प्रत्यक्ष जनताहरूसँग चाहिँ मिलेर चाहिँ सहयोगको र चाहिँ सहकार्यमा चाहिँ यस्ता किसिमका प्रोजेक्टहरू चाहिँ हामीले सञ्चालन गर्छौँ।
त्यसैगरी दोधारा चाँदनी नगरपालिका, नेच नेपाल र NNSWA र समुदायको कुल 27,16,337 रुपैयाँ लागतमा पनि सेफ हाउस निर्माण भइरहेको छ। कुटिया कबर सामुदायिक विपद व्यवस्थापन समितिले बनाएको सेफ हाउस भने असुरक्षित रहेको स्थानीयले बताएका छन्। सेफ हाउसको पिलर पुरा नभरिएको तथा कतै अहिले नै चिरा पर्न थालिसकेका छन्। नगरपालिकाको नक्सा अनुसार नै सेफ हाउस निर्माण गरिएको विपद व्यवस्थापन समितिको दावी छ। यद्यपि यो निर्माण कार्य नयाँ र पहिलो भएकाले केही कमजोरी भएको हुन सक्ने कुटिया कबर विपद व्यवस्थापन समितिको स्वीकारोक्ति छ।
सेफ हाउस निर्माण त हामीले नगरपालिकाको इन्जिनियरद्वारा नै उहाँले नक्साहरू बनाएर दिनुभयो, त्यही अनुसार नै हामीले बनाएका छौँ, जुन हाम्रो नगरपालिकाले पनि पास गरिसकेको अवस्था छ। अब बनाउँदै जाने क्रममा अब हामीले पहिला नै यस्ता कामहरू नगरेको अवस्था र अहिले यो हामीले सिक्दै जाने गर्दै जाने क्रममा कहीँ पनि टिका टिप्पणी भए हामी अन्य कामहरूमा अरू काम गर्दा हामीले त्यो कामलाई सुधार्दै लैजानेछौँ र यो अहिले हाम्रो सिकाइको एउटा पाठ हो।
हरेक वर्ष डुबानमा पर्दै आएका यहाँका स्थानीयवासीलाई सुरक्षित ठाउँमा व्यवस्थापन गर्ने काम भइरहेको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। कुटिया कभरमा स्थानीय सरकारले 2,90,000 र विभिन्न सङ्घ संस्थाको सहयोगमा जैविक बाँध निर्माण गर्नुका साथै पक्की तटबन्ध निर्माणका लागि प्रदेश सरकार र केन्द्र सरकारसँग पहल भइरहेको नगरपालिकाले जनाएको छ।
पक्की बाँधकै तटबन्धकै कुरामा बढी जोड हुन्छ र हामीले अब विभिन्न सङ्घ प्रदेशका कार्यालयहरू मन्त्रालयहरूमा त्यो पहल गरिरहेका छौँ। यहाँ जिल्लाको पनि तपाईँको यो जैविक के भन्छन् जनताको तटबन्ध अनि चुरे यस्ता कार्यालयहरूबाट हामीले चाहिँ बजेट माग गरिरहेका छौँ। त्यो मात्रै प्रभावकारी हुन्छ भनेर हामीलाई थाहा छ, तर स्थानीय सरकारको बजेटबाट चाहिँ हामीले त्यस्तो किसिमको केही पनि संरचना तटबन्धको लागि गर्न सकेका छैनौँ।
बाढीबाट घरका सामान जोगाउन नसकिएपछि सेफ हाउसले ज्यान बचाउन सकिने आशा स्थानीयलाई छ। तर जैविक बाँध दीर्घकालीन समाधान नभएकाले पक्की बाँध निर्माण गरिनुपर्ने स्थानीयको माग छ।
हामीलाई धेरै सुख राम्रो लागेको छ, सुख हुने हो। हामी बाँचौँला भन्ने हामीलाई आशा छ। यसमा गएर बसौँला भने हाम्रा छोराछोरी, हामी बुढाबुढी बाँचौँला भन्ने हाम्रो आशा छ। खुब राम्रो भयो है, खुब राम्रो छ। अब पछि उहाँ गइसकेपछि जिउ बाँचे त सबै कुरा बनिजाला होइन। जिउ त बचाउनु पऱ्यो केटाकेटीको, हाम्रो बुढाबुढी हिँड्न सक्दैनौँ, खोलामा तर्न सक्दैनौँ। हामीलाई राम्रो छ यो, राम्रो असाध्यै राम्रो छ हामीलाई त। हामीलाई अब कहीँ जानु पर्दैन यो बनिसकेपछि।
कुतिया कभरको जुन यो खेतीयोग्य जमिन प्रत्येक वर्ष कटानी भएको समस्या छ, यसलाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि चाहिँ यहाँ पक्की तटबन्धको निर्माणका लागि चाहिँ स्थानीय सरकारले प्रदेश सरकारसँग हुन्छ कि केन्द्र सरकारसँग हुन्छ, सम्पूर्ण सङ्घ संस्थाहरूले आफ्नो सङ्घ संस्था मार्फत चाहिँ केन्द्र स्तरमा चाहिँ भएन चाहिँ यसलाई यसको दीर्घकालीन समस्या समाधानका लागि चाहिँ पहल गर्दा चाहिँ अझै राम्रो हुन्छ। र वर्षेनी यो थोरै थोरै बजेट ल्याएर चाहिँ यस खेतीयोग्य जमिन चाहिँ कटान तत्कालीनका लागि नियन्त्रण भए पनि दीर्घकालीन समस्या समाधान नहुने भएकाले यसलाई चाहिँ दीर्घकालीन समस्या समाधानका लागि चाहिँ सङ्घ संस्था र स्थानीय सरकारले चाहिँ केन्द्र स्तरमा पहल गरिदिनुपर्छ भन्ने हाम्रो माग छ।
ढुङ्गाको बाँध अब भन्यो, हामीले पहल गरेर कतिपल्ट भन्यौँ के बाँध लगाइदियो, हालिदियो, बचाइदियो बचाइदियो भनेर। अब केन्द्रले अब सुन्या हो कि सुन्या होइन, कतिपल्ट हामीहरूले भन्यौँ, फेरि पनि उहाँहरूले अब हाल्न सक्नु भएको छैन। र नगरपालिकामा र यो हाम्रो वडा सदस्य अध्यक्ष चन्द्रबहादुर सिंहलाई पहल गरेर हामीहरूले भनेर फेरि उहाँले अगाडि कुरा राखेर अलिकति बजेट ल्याइदिनु भएको छ। यो दैविक तटबन्ध अब चालु छ भनौँ।
वर्षेनी बाढी र डुबानको समस्या झेल्दै आएका कुटिया कभरवासीको सुरक्षाका लागि तत्कालै पक्की बाँध निर्माण गर्न जरुरी छ। अन्यथा हरेक वर्ष बाढीको जोखिममा पर्ने यहाँका गाउँका बासिन्दालाई अन्यत्रै स्थानान्तरण गर्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
भैरवा स्थित विशेष आर्थिक क्षेत्र सेजमा सरकारका तर्फबाट समाधान गर्नुपर्ने दर्जन समस्या छन्, तर दशकौंदेखि सरकारी तहबाट ढिलासुस्ती हुँदै आएको छ, जसले गर्दा यसअघि कैयौं उद्योगीले प्लट लिएर पनि उद्योग स्थापना गरेनन्। पछिल्लो पटक सेजमा रहेका सबै प्लटमा उद्योग निर्माणका लागि सम्झौता भएको छ, तर झन्झटिलो प्रावधान र उद्योगीलाई दिनुपर्ने न्यूनतम सुविधा समेत नदिएको भन्दै उद्योगीले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट।
2.5 दशक अघि निर्यात वृद्धि गरी व्यापार घाटा कम गर्ने भन्दै सरकारले विशेष आर्थिक क्षेत्र सेजको अवधारणा ल्याएको थियो। सोही अनुरूप मुलुकमै पहिलो पटक 2 दशक अघि भैरहवामा जग्गा अधिग्रहण गरी सेज निर्माण सुरु भयो। सरकारी संरचना निर्माण भए पनि लामो समय भैरहवा सेजमा उद्योगी आएनन्। बरु मन्त्री फेरिएसँगै सधैँजसो सेज उद्घाटन र निरीक्षण गर्ने क्रम चलि नै रह्यो। तर पछिल्लो पटक केही उद्योग निर्माण भएर सञ्चालनमा आएका छन्। सञ्चालित उद्योगले बाह्य मुलुक निर्यात पनि रोकेका छन्। तर सेज भने अझै पूर्ण सञ्चालनमा आउन सकेको छैन। सेज ऐनप्रति उद्योगी नै सन्तुष्ट छैनन्। भाडा दर बढी भएको गुनासो उनीहरूको छ। अहिले सेजमा रहेका उद्योगीले प्रति वर्गमिटर 20 रुपैयाँ भाडा तिरिरहेका छन्। यसलाई 10 रुपैयाँमा झार्नुपर्ने उद्योगीको माग छ। तत्काललाई आवश्यक विद्युत, खानेपानी, फोहोर व्यवस्थापन, इन्सुरेन्सको समस्या छ। उत्पादन, निर्यात र मेसिनरी सामान आयातमा झन्झटिलो भन्सार प्रक्रिया झनै समस्या छ।
धेरै छुटका कुराहरू गर्नुभयो, मलाई हाँसो लाग्यो यो कुरा गर्दाखेरि। छुटको कुरा अहिले गरिरहनु भयो, भन्सार छुटका कुराहरू छन्, हो भन्सार छुट छन्, तर त्यो छुट लिनलाई त्यसको प्रक्रिया हेर्नुहोस् न। हामी त यो देशको चाहिँ त जनता हो, नागरिक हो नि त। हाम्रो अभिभावक को हो त? सेज हो।
उद्योग मन्त्रालय हो, नेपाल सरकार हो नि त। हामीलाई जब त्यो तपाईँहरूले छुट दिँदै रहनु भएको छ भने त्यसको व्यवहारिक र अव्यवहारिक पक्षहरू हामीले हेर्नुपर्छ कि पर्दैन?
उद्योग दर्ता गर्नुपर्छ, वातावरणबाट आइ गर्नुपर्छ। आइ गर्दाखेरि यहीँ नै 3 पटक हामी आएका छौँ। साथसाथै घरेलुमा गर्ने कि उद्योगमा गर्ने कि काठमाडौँ दौड्ने कि या लोकलमा गर्ने कि आफूलाई नै उद्योगलाई थाहै हुँदैन। र वडाबाट पर्मिसन लिनै पर्छ। वडाबाट पर्मिसन लिँदाखेरि कतिको कठिनाइ छ, सायद माननीय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको अनुभवबाट पनि थाहा पाउनुहुन्छ। त्यस्तै गर्दाखेरि हामी किन सेजमा पस्यो र मेरो अनुभवमा जतिखेर हामी पसेको थियौँ त्यतिखेर अरू उद्योगी पनि यहीँ बस्नुभएको थियो।
विद्युत आपूर्ति नियमित नभई कुनै पनि उद्योगले चाहिँ राम्रोसँग आफ्नो टार्गेट हिसाबले उत्पादन गर्न सक्दैन। 3, यो जग्गा त भाडा त घटाउनै पर्छ, नत्र त्यो नयाँ उद्योग त आउँछ आउँदैन, भएकोहरू पनि यहाँबाट चाहिँ निस्किने अवस्थामा छ। 4, र एउटा सानो गर्न सकिने के रहेछ भने एकद्वार प्रणालीको लागि चाहिँ निर्यातको लागि जस्तो हामीलाई धेरै डकुमेन्टहरू चाहिँदो रहेछ।
मैले मेसिनै ल्याउनुमा कि अब सेजले पहिलो सेजभित्र जे जति प्लान जस्तो प्लान आउँछ एचएस हार्मोनी कोड एउटै होस्, एउटै होस्। किन भन्दा त्यो कोड अनुसार इम्पोर्ट भयो भने न भन्सारलाई गाह्रो हुन्छ न उद्योगलाई गाह्रो। मैले एचएस कोडबाट मैले माल ल्याउँदैछु, मैले त्यहाँ कुनै कर्मचारी भेट्नु पर्दैन, मैले उता एलसी खोल्छु, सामान ल्याउँछु, फ्याक्ट्री प्लान गर्छु, म 6 महिना अगाडि प्रोडक्सन गर्छु क्या।
यहाँ जति उद्योग हुन्छ त्यति हेर्नुहोस् त पीडा बिचरा ती उद्योगीहरूको उद्योग लगाइरहेको छ कि यो उद्योग पीडा अरू केही गर्न पर्दैन। यहाँ सेजको जुन नियम छ त्यो नियम ऐन बनाउनु भएको छ, त्यसलाई हुबहु कार्यान्वयन गरिदिनुहोस्, यहाँ उद्योग सञ्चालन हुन्छ, अरू केही गर्नै पर्दैन। लेखेको छ त एकद्वार प्रणाली भनेर लेखेको छ त। एकद्वार प्रणाली भइसकेपछि यहाँ सेज स्थापना भएपछि कहाँ कहाँ अनुमति लिन जान पर्ने, अरू केही गर्नै पर्दैन।
सेजमा देखिएका समस्याबारे सबै सरकारी निकाय जानकार छन्। सधैँ निरीक्षण र उद्घाटनमा आउने विभागीय मन्त्रीदेखि कार्यकारी अधिकारीले पनि ऐन नियम संशोधन, भाडादर घटाउने, छुट सुविधा थप्ने र अन्य समस्या समाधानको बाचा गर्छन्। तर काठमाडौँ पुगेपछि सेज सञ्चालनमा देखिएका समस्या र कठिनाई समाधानमा जाँदैन, जसले गर्दा समस्या जिउका तिउँ छ। उद्देश्य अनुरूप सेजको विकास, उद्योग स्थापना र उत्पादित वस्तुको बाह्य मुलुक निर्यात हुन सकेको छैन।
हामीसँग भएका चाहिँ नीतिगत कुराहरूलाई सुधार गर्नुपर्नेछ। त्यसमा अब जस्तै मैले भाडाको विषय चाहिँ कुरै भाडा चाहिँ घटाउनु पर्नेछ। त्यस्तै आएर चाहिँ निर्यात गर्न नसकेको खण्डमा चाहिँ बिगो बमोजिमको जरिमाना भन्ने छ, त्यो पाटो चाहिँ घटाउनु पर्नेछ। यदि चाहिँ कुनै विशेष कारणले गर्दाखेरि निर्यात गर्न नसक्ने हो भने उहाँहरूलाई चाहिँ पेनाल्टी हुने चाहिँ अवस्था छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्नेछ। लगायतका धेरै चाहिँ कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूमा सुधार गर्ने र यो एकद्वार प्रणालीलाई चाहिँ कार्यान्वयनमा ल्याएपछि चाहिँ ल्याउनको लागि हामीले पहल गर्छौँ।
सेजमा अहिले 8वटा उद्योग सञ्चालनमा छन्। सञ्चालित उद्योगले निकासी समेत गरिरहेको प्राधिकरणले जनाएको छ। पछिल्लो पटक सेजमा 3वटा उद्योग निर्माणाधीन छन्। 7वटा उद्योगले सेज प्राधिकरणसँग निर्माण सम्झौता गरेका छन् भने थप 8वटा उद्योगले प्लट लिएर सम्झौताको तयारीमा जुटेका छन्। सबै उद्योगीले उद्योग निर्माण गरेमा सेजमा रहेका 69वटै प्लट भरिनेछन्। तर चौतर्फी समस्याको चपेटामा परिरहेको उद्योगीको गुनासो छ। तत्काल समस्या समाधान नभए सम्झौता गरेका र प्लट लिएका उद्योगीले उद्योग निर्माणबाट हात झिक्ने चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू चाहिँ बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
नेपाली कंग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीका रूपमा अघि बढाउने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुई पार्टीका शीर्ष नेताबीच असार 17 गते भएको सहमतिलाई स्वागत र समर्थन गर्ने निर्णय गरेको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले नयाँ बन्ने कंग्रेस एमाले गठबन्धनलाई साथ दिने भएको छ। बुधबार बबरमहल स्थित पार्टी कार्यालयमा बसेको लोसपा पदाधिकारी बैठकले सो निर्णय गरेको हो। सरकारले पहिलो पटक आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग तथा अभ्यास सम्बन्धी अवधारणा पत्र तयार गरेको छ। यस सम्बन्धी आवश्यक नीति र कानून निर्माणको आधार तय गर्न सरकारले अवधारणा पत्र तयार गरेको हो।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलले प्रारम्भिक छलफल थालेको छ। बुधबार सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेको विमतिहरूका विषयमा प्रारम्भिक छलफल भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बजेटबाट स्रोत सुनिश्चित भएका निकायमा मात्र अस्थायी दरबन्दीमा कर्मचारी राख्न निर्देशन दिएको छ। मन्त्रालयले आफ्नो मातहतका सबै निकायलाई अस्थायी दरबन्दी सृजना गर्ने सम्बन्धमा यस्तो निर्देशन दिएको हो। जिल्ला अदालत महोत्तरीले सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा पूर्व प्रदेश सांसद कौशल यादवलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश फनेश्वरी घिमिरेको इजलासले यादवलाई कर्तव्य ज्यान मुद्दामा थुनामा राख्ने र आगजनी मुद्दामा धरोटी माग गर्ने आदेश दिएको हो। बालिका बलात्कारको आरोपमा पक्राउ परेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर शिवाकोटीलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बुधबार न्यायाधीश शिशिर राज ढकालको इजलासले शिवाकोटीलाई थुनामा पठाउने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनले पार्टीभित्र हलचल मचिएको छ। आफूले 31 जिल्ला पुगेर तयार पारेको प्रतिवेदन गुपचुप पारिएपछि ढकाल अध्यक्ष रवि लामिछाने विरुद्ध खनिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकालले पार्टीलाई रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने माग गरेका छन्। सभापति रवि लामिछानेले पेश गर्न नदिएको प्रस्तावमा उनले पार्टी व्यक्ति केन्द्रित भएको आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई बोल्न समेत नदिएको भन्दै पार्टी बैठकमा सांकेतिक विरोध जनाएका छन्। उनी मुखमा कालो टेप लगाएर बैठकमा उपस्थित भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूको हित रक्षाका निम्ति परराष्ट्र मन्त्रालय र विदेशस्थित नेपाली कूटनीतिक नियोगहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित छलफलका क्रममा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले र कंग्रेसले संविधान संशोधन गर्ने सहमति गरेर मुलुकलाई प्रतिगमनको दिशातिर लगेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपालको अर्थतन्त्र विकासमा पर्यटन क्षेत्र महत्त्वपूर्ण मेरुदण्ड भएको बताएका छन्। 8औं राष्ट्रिय टुर गाइड सम्मेलनलाई काठमाडौँमा बुधबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राप्रपा नेपालले संविधान संशोधनको निम्ति नयाँ गठबन्धन बनाएको अमूर्त तर्क केवल सत्ता आरोहणलाई पुष्टि गर्ने निरर्थक बहाना मात्र भएको टिप्पणी गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिले नयाँ गठबन्धनको आलोचना गरेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मुलुकलाई दीर्घकालीन रूपमा स्थिरतातर्फ लैजान निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने बताएका छन्। गौतमले कुनै दलको बहुमत नआउने व्यवस्थाले सधैँ राजनीतिक अस्थिरता हुने गरेको बताएका छन्। राष्ट्रिय सभा सदस्यहरूले एक निर्वाचन क्षेत्रमा कम्तीमा 4 र जिल्लामा 8 आयोजनामा अनिवार्य बजेट विनियोजन गर्नुपर्ने नीति बनाउन आवश्यक रहेको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमा मन्त्रालयगत छलफलमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। सांसदद्वय पदम बहादुर परियार र आनन्द प्रसाद ढुङ्गानाले दुई मन्त्रालयको खर्च कटौती गर्ने प्रस्ताव राखेका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसद परियार र ढुङ्गानाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयको खर्च कटौतीको प्रस्ताव राखेका हुन्। संसदमा सांकेतिक भाषाका लागि दोभाषे राख्न माग गरिएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसद पदम बहादुर परियारले दोभाषे राख्न माग गरेका हुन्। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले बुधबार सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सभामुखको सिफारिसमा पूर्व सचिव अधिकारीलाई मंगलबार उक्त पदमा नियुक्त गरेका थिए। नेपाली कंग्रेसले नियमित महाधिवेशन गर्न नसकेर विधान विपरीत चलिरहेका 10वटा भातृ संस्थाको म्याद थप गरेको छ। बुधबार बुढानीकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा बसेको केन्द्रीय कार्य सम्पादन समितिले म्याद थप गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता खगराज भट्टलाई बनाउन सर्कुलर नै जारी गरेको छ। पार्टी केन्द्रबाट खगराजलाई दलका नेता बनाउने प्रक्रियामा ढिलाइ भएको भन्दै यथाशीघ्र दलको नेता बनाउन पार्टी केन्द्रले सर्कुलर जारी गरेको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले कर्णालीले बलिदानी नगरेर केही नपाउने गरेको बताएका छन्। सुर्खेतमा आयोजित उद्यमशीलता प्रेरणा सम्मेलनको उद्घाटन गर्दै मुख्यमन्त्री कडेलले कर्णाली प्रदेश प्राप्त गर्दा पनि नागरिकले रगत बगाएपछि प्राप्त गरेको बताएका हुन्। चितवनस्थित नारायणी नदीमा गरिएको तटबन्धको कामको 1 अर्ब 3 करोड रुपैयाँ भुक्तानी हुन सकेको छैन। गत साउनदेखि भएको कामको भुक्तानी हुन नसक्दा निर्माणले तीव्रता पाउन नसकेको हो। सहकारी विभागले एउटा भन्दा बढी सहकारीको सञ्चालक हुन नपाउने गरी व्यवस्था मिलाउन निर्देशन दिएको छ। कुनै व्यक्ति दुई वा सोभन्दा बढी सहकारी संस्थाको सञ्चालक रहेको भए 30 दिनभित्र एउटा संस्थाको मात्र सञ्चालक पद कायम राखी अन्यको हकमा त्याग गर्नुपर्ने निर्देशनमा उल्लेख छ। गत वर्ष खराब ऋणीको सूचीमा नपरेका सहकारीका ऋणीले पाकेको ब्याजको 50% भुक्तानी गर्दा 3 महिनाका लागि कर्जा पुनर्तालिकीकरण गर्न पाउने भएका छन्। बुधबार सहकारी विभागले यस्तो निर्देशन दिएको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका 390वटा संस्थागत शिक्षण संस्थाहरूमा यस वर्ष कक्षा 11का लागि 4624वटा छात्रवृत्ति कोटा निर्धारण गरिएको छ। विद्यालयमा गएको वर्ष भर्नाको अनुपात, क्षमता लगायत सूचकका आधारमा छात्रवृत्ति कोटा निर्धारण गरिएको हो। मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको पर्खाल भत्काएको छ। ललितपुर महानगरपालिका 10 चाकुपाट स्थित डाक्टर अमात्यको घरको कम्पाउन्ड भत्काई दिएको हो। शङ्खसभामा मनसुनी वर्षा सुरु भए त हालसम्म बाढी पहिरोका कारण 43 परिवार विस्थापित भएका छन्। बाढी पहिरोबाट 20 गोठ भत्किएका छन्। मनसुनजन्य प्रकोपबाट 2 जनाको मृत्यु हुनुका साथै 6 जना घाइते भएका छन्। बर्सातको पानीले विद्यालयको चौर डुबान हुँदा विद्यार्थीले शास्ति भोग्नु परेको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका 1 स्थित जनता प्राथमिक विद्यालयको चौर डुबान हुँदा विद्यार्थी समस्यामा परेका हुन्। सप्तकोशी नदीमा बहाव बढेसँगै सुनसरी र सप्तरीका स्थानीय प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएका छन्। जुनसुकै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई ख्याल गरेर तटीय भेगमा सतर्कता सहित पूर्व तयारीको काम गरेका छन्। नागढुङ्गा नौबिसे सडक खण्ड 2 रात बन्द हुने भएको छ। त्रिभुवन राजपथ अन्तर्गत नौबिसे खोला पुलको काम गर्नुपर्ने भन्दै बुधबार र बिहिबार 2 रात उक्त सडक खण्ड बन्द हुने भएको छ। नेपाल रेडक्रस सोसाइटीले 7 प्रदेश र 77वटै जिल्लामा विपद प्रतिकार्यका लागि तालिम प्राप्त जनशक्ति परिचालन गरेको छ। यस वर्ष अत्यधिक वर्षा हुने मौसम विज्ञहरूको पूर्वानुमानसँगै सबै जिल्लाहरूमा आफ्ना तालिम प्राप्त स्वयंसेवकहरू खटाएको रेडक्रसले जनाएको छ। काठमाडौँको थापथली स्थित बागमती पुलमुनि मृत भेटिएका युवक बैतडी पुचौडी नगरपालिका 8 मल्लादेवी घर भई हाल मैतीदेवी बस्ने वर्ष 24को गोविन्द बहादुर बोहरा रहेको खुलेको छ। असार 17 गते साँझ नदीले बगाई ल्याएको अवस्थामा थापथली स्थित बागमती पुलमुनि शव फेला परेको थियो। झापाका विभिन्न स्थानमा चोरी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। इलामको रोङ गाउँपालिका 5 स्थायी घर भई हाल झापाको अर्जुनधारा नगरपालिका 11 बस्ने दुर्गादेवी श्रेष्ठको घरमा र स्टाफ चौकी उमा श्रेष्ठको घरमा गएको जेठ 18 गते चोरी भएको थियो। अर्घाखाँचीमा 6 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। प्रहरीले मंगलबार राति मालारानी गाउँपालिका 6 साकिनधारा बस्ने 43 वर्षीय आत्मबहादुर भलामी मगरलाई पक्राउ गरेको हो। रामराजा मोहन विक्रम क्याम्पसका तत्कालीन प्रमुख हरिभूषण कुशवाहाको हत्यामा प्रयोग भएको पेस्तोल तथा खरखजानासहित थप एकजना पक्राउ परेका छन्। बारागढी गाउँपालिका 5 चरमपथरा बस्ने 42 वर्षीय हरिन्दर मोहरा चमारलाई प्रहरीले पक्राउ गरेको हो। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनको समायोजन गरिएको मूल्य बुधबारदेखि नै लागू गरिएको कम्पनीले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। बुधबार नेप्से परिसूचक 3.79 अङ्कले बढेर 2104.22को कायम भएको छ। गत वैशाख 16 र 17 गते काठमाडौँमा आयोजित तेस्रो लगानी सम्मेलनमा प्रस्तुत दुई आयोजनाका लागि आशय पत्र प्राप्त भएका छन्। Janaki heritage hotel and cultural भिलेजका लागि सोल्टी सेभक्रिम प्राली र बबरमल प्रशासनिक प्लाजा परियोजनाका लागि गान्सु एसएस ल्यान्डमार्कले आशय पत्र पेश गरेका हुन्। मीरा राई इनिसिएटिभको सहकार्यमा होप फाउन्डेसन नेपालले 5 किमी यात्रा दौड प्रतियोगिता आयोजना गर्ने भएको छ। लागु पदार्थ दुर्व्यसनीबारे जनचेतना जगाउने उद्देश्यले असार 22 गते प्रतियोगिता आयोजना गर्न लागि हो। डोनियल मालेनको 2 गोलसँगै नेदरल्यान्ड्स युरोकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एलियान्स एरिनामा मंगलबार राति सम्पन्न खेलमा रोमानियालाई 3-0 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्स अन्तिम 8मा पुगेको हो। ब्राजिलका फरवार्ड भिनिसियस जुनियरले कोपा अमेरिकाको क्वार्टर फाइनलको खेल गुमाउने भएका छन्। कोलम्बियामा प्लेमेकर जेम्स रोड्रिगेजलाई फल गरेपछि रियल मड्रिडका स्टार जुनियरले प्रतियोगितामा दोस्रो पहेँलो कार्ड पाएका थिए। लियोनेल मेस्सीले यसै महिनाको अन्तिममा फ्रान्सको पेरिसमा हुन लागेको ओलम्पिकमा अर्जेन्टिनाबाट नखेल्ने भएका छन्। प्रशिक्षक जाभियर मासेरानोले मंगलबार घोषणा गरेको टिममा विश्वविजेता टोलीका 4 सदस्यलाई स्थान दिएका छन्। भारतीय टिमका अलराउन्डर हार्दिक पाण्डे आइसिसीको T20 अलराउन्डरको वरीयतामा शीर्ष स्थानमा उक्लिएका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयतामा उनी अलराउन्डरको वरीयतामा शीर्ष स्थानमा उक्लिएका हुन्। भारी वर्षापछि भारतको आसाममा आएको बाढीको कारण अहिलेसम्म 38 जनाको मृत्यु भएको छ। विगत 24 घण्टामा बाढीमा डुबेर 3 जनाको मृत्यु भएको आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। भारतको उत्तर प्रदेश राज्यको हाथरसमा आयोजित सत्संगमा भागदौड हुँदा मृत्यु हुनेको संख्या 121 पुगेको छ। घटनापछि भक्तलाई सुख सुविधाको सपना देखाउने बाबा नारायण साकार हरि फरार छन्।
भारतको उत्तर प्रदेश राज्यको हाथरसमा आयोजित सत्संगमा भएको भागदौडमा परी मृत्यु हुने परिवारलाई राज्य सरकारले राहत घोषणा गरेको छ। मुख्यमन्त्री योगीले मृतकका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 आर्थिक सहायताको घोषणा गरेका हुन्। तालिबानले अफगानी बन्दीको आदान प्रदान गर्ने विषयमा अमेरिकासँग छलफल गरेको छ। अफगानिस्तानमा 2 अमेरिकी कैदीलाई हिरासतमा राखिएको र ग्वान्टानामो बेमा रहेका बन्दीको आदान प्रदान गर्ने विषयमा छलफल भएको तालिबान सरकारका अधिकारीले बताएका छन्। अमेरिकाले चाँडै युक्रेनका लागि 2.3 अर्ब डलर भन्दा बढी सैन्य सहयोगको घोषणा गर्ने अमेरिकी रक्षा सचिव लोयड अस्टिनले बताएका छन्। युक्रेनी रक्षा मन्त्री रुस्टेम उमेरोभसँगको बैठकमा उनले यस्तो बताएका हुन्। र चीनका राष्ट्रपति सी जिनपिङ काजाकिस्तानको राजकीय भ्रमणमा रहेका छन्। संघाई सहयोग संगठन MCO को राज्य प्रमुखहरूको 24औं बैठक र काजाकिस्तानको राजकीय भ्रमणका लागि उनी अस्ताना पुगेका हुन्।
न्युजहरू अझै बाँकी छ, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत सामना गर्ने भएपछि लम्बियो ओलीको सत्तारोहण। कङ्ग्रेस एमालेलाई गलाउन सरकार आक्रमक बन्ने सम्भावना, एमाले सरकारबाट बाहिरियो।
स्वाभाविक रूपमा माननीय प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ, त्यो पनि हाम्रो निर्णयमा।
गिरिबन्धु प्रकरणमा आम्ने सामने भएका कङ्ग्रेस एमाले सत्ता सहकार्यसँगै के गर्लान् भन्ने आशंका चुलियो। गिरिबन्धुसँगै नक्कली शरणार्थी प्रकरण पनि ओझेलमा, सत्ता स्वार्थले अपराध लुक्ने खतरा।
म आग्रह गर्न चाहन्छु, सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् तपाईँहरू छानबिन समिति।
राष्ट्रिय स्वतन्त्र पार्टीमा महामन्त्रीको प्रतिवेदनको पराकम्प बढ्दै बैठकमै कालो टेप लगाउनेदेखि अस्वाभाविक व्यवहार देखाएको भन्दै असन्तुष्टि, महामन्त्रीबारे निर्मम बन्ने रासोपाको संकेत। केन्द्रको सत्ता समीकरण फेरिएपछि प्रदेशमा पनि कङ्ग्रेस एमाले थाले सरकार निर्माणको तयारी। मधेसमा भने अर्को दलको साथ लिनै पर्ने बाध्यता, प्रदेश केन्द्रको छायामै रणहुल्ला। र भैरवाको विशेष आर्थिक क्षेत्र सेसका प्लट भाडामा उद्योगीले देखाए चित्त। उद्योग मैत्री ऐन कानुन निर्माणको माग, उत्पादित वस्तुको बजारीकरणमा समस्या भएको गुनासो।
हुबहु कार्यान्वयन गरिदिनुहोस्, यहाँ उद्योग सञ्चालन हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कङ्ग्रेस एमाले नयाँ सरकार बनाएर संविधान संशोधन गर्ने बताएका छन्। संशोधनमा समानुपातिक र प्रदेश खारेज गर्दा राम्रो हुन्छ, हुन्छ भन्नेले तालीमा, हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रो एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर, इमेल मार्फत 24 ब्लेक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।